नमस्कार माताजी, नमस्ते। यसरी चाहिँ भोजनहरू खुवाउँदा फेरि कस्तो हुँदो रहेछ?
नमस्कार, जय माता की। एकदम आनन्द, यसरी सेवा गर्न पाउनु नै जीवित भगवानहरू भनेको हामीहरू नै हौँ, उहाँहरू नै हौँ। यसरी सेवा गर्नु भनेको चाहिँ एकदम आनन्द।
आज चाहिँ हाम्रो यस जय दुर्गे काली सेवा केन्द्रबाट चाहिँ माताजीले चाहिँ यसरी भोजनहरू यसरी बाँडिराख्नु भएको छ। एकदम उहाँलाई सोद्धा फेरि एकदम आनन्द आएको भनेर भन्नुभएको छ। र हेर्न सक्नुहुन्छ सबैजना भक्तजनहरूले।
भएको यो पुरी
धन्यवाद हजुर। हजुरले थपी थपी खानु होला है। के छ, कस्तो छ, गाह्रो छ, त्यो चाहिँ तपाईँहरूले हामीलाई पनि भन्नु। हामीले जे सक्छौँ, हाम्रो संस्थाबाट जे सक्छौँ हजुरलाई त्यो सहयोग गर्छौँ। सबैजनाले थप्नु होला, पुग्ने गरेर बनाएका छौँ। आज सोमबार भएको भएर चाहिँ हामीले पुरी तरकारी गरेको छौँ। अर्कोचोटि अवश्य नै म हजुरहरूलाई चाहिँ खाना गराउनेछु।
अहिले चाहिँ हाम्रो चाहिँ यसरी दही बाँड्ने चाहिँ कार्यक्रम भइरहेको छ।
हातमा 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 समात्नु, हातमा समात्नु, त्यो पक्रिन्छ।
जय माता की।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
एकदम आनन्द खुसी यो
एकदम सधैँभरि यसरी नै हामीले चाहिँ सेवा गरिरहन पायौँ र हाम्रो माताजीले चाहिँ अपाङ्ग आश्रमहरूमा पनि यसरी नै सहयोगहरू गरिरहनु भएको छ।
तरकारी
यसरी नै खानाहरू खुवाउँदै आइरहनु भएको छ।
यता समाउनुहोस् त।
दृष्टि दिनेहरूलाई पनि सहयोग गरिरहनु भएको छ। तपाईँहरूले कतिपयले त देखिरहनु भएको नै होला।
हजुरहरूले थपी थपी खानु है।
हेर्नुहोस्, सेवा नै धर्म हो है। त्यसरी नै हाम्रो माताजीले यसरी सेवा गरिरहनु भएको छ।
थपी थपी खानु है।
तपाईँहरूले मै पाउनुभयो?
हजुरहरूले थपी थपी खानु है।
हेर्नुहोस्, सेवा नै धर्म हो है। त्यसरी नै हाम्रो माताजीले यसरी सेवा गरिरहनु भएको छ।
थपी थपी खानु है। एकदम आनन्द आइरहेको छ। हजुरहरूले देखिरहनु भएको छ। यो लट सिद्धिसकेपछि अझै पनि अर्को लट छ, बस्ने ठाउँ नभएको भएर आज चाहिँ हामीले 200 जतिलाई चाहिँ हामीले यसरी खुवाउँदैछौँ सोमबारको दिन परेको भएर। यदि हजुरहरू पनि जय दुर्गे काली सेवा केन्द्रसँग जोडिएर सहकार्य गरेर चाहिँ यसै गरेर भोकलाई भोजन, प्यासीलाई पानी थोरै सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हजुरहरूले जय दुर्गे काली सेवालाई सम्झिन सक्नुहुन्छ, हजुरहरूले फोन गर्न सक्नुहुन्छ, केही कुराहरू बुझ्न सक्नुहुन्छ, जानकारी राख्न सक्नुहुन्छ। यसै गरेर हामीले आज प्रत्यक्ष देखाइरहेका छौँ। मबाट, मेरो संस्थाबाट जति जे सहयोग भइरहेको छ त्यो आज मैले निरन्तर रूपमा गरिरहेको छु। हजुरहरूले जस्तो जस्तो सहयोग गरेर आज मेरो जन्मदिन छ, आज मेरो चाहिँ एउटा शुभ दिन, मेरो मन खुसी भएको छ। आज मेरो चाहिँ यो अब हुन त गोप्य राख्नु भन्नुभएको थियो, कसैले चाहिँ मेरो आज परीक्षाको लागि चाहिँ राम्रो रिजल्ट आयो, मैले जब पाएँ, मैले भगवान्सँग प्रार्थना गरेको थिएँ भनेर तपाईँहरूले जुन कुराहरूले चाहिँ सहयोग गरिरहनु भएको छ संस्थालाई, त्यो सहयोगमा चाहिँ आज मैले सबैजनालाई चाहिँ यसरी सेवा गरिरहेको छु। हजुरहरू पनि निरन्तरमा जोडिन सक्नुहुन्छ। जोडिएर हजुरहरूले दिनुभएको सल्लाह सुझावलाई नै मैले चाहिँ मनन गरेर चाहिँ यो सेवालाई अगाडि बढाएको छु। हजुरहरूको खाँचो छ, हजुरहरूको सहयोगको खाँचो छ। हेर्नुहोस्, यस जय महाकाल युवा सङ्घ समूहलाई पनि मैले सहकार्य गरेर उहाँहरूले एउटा सहयोग गर्नुभयो, उहाँहरूसँग सहकार्य गरेर मैले यसरी सेवा गर्ने मौका पाएँ।
यो सङ्घलाई पनि, जय महाकाल सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जति यसरी सेवा गरिरहनु भएको छ त्यो भनेको अनगिन्ती छ, अथाह छ, धेरै ठुलो हो, जो कोहीले पनि गर्न सकिँदैन। यसरी हेर्नुहोस् त, यति पशुपतिको जस्तो प्राङ्गणमा यसरी सेवा गर्नु भनेको धेरै ठुलो कार्य छ।
लाइट बालिदिउँ न है।
मलाई एकदम गर्व लागेको छ, खुसी लागेको छ। उहाँले चाहिँ सहकार्य गर्ने मौका दिनुभयो र यसरी मैले आज उहाँहरूलाई चाहिँ यसरी खाना खुवाउँदाखेरि यति आनन्द आएको छ कि हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ कति बिरामी हुनुहुन्छ, हस्पिटलमा उपचार गर्न आएर पैसा सिद्धिएर खाने नभएर पनि कोही वीर हस्पिटलदेखिबाट आउनुभएको छ, कोही टिचिङ हस्पिटलदेखिबाट आउनुभएको छ।
पुरी थपिदिनु न।
त्यहाँ हामी सोध्दैछौँ, हजुरहरू आउनुहोस् होला।